विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध आस्थामाथिको प्रतिबन्ध हो। आस्था र विचारको प्रतिबन्ध भनेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो। इतिहासको कुरा गर्दा आज विद्यार्थी आन्दोलनको बारेमा जे प्रश्नहरू यहाँ उठेका छन्, पूर्ववक्ता साथीहरूबाट आएका कुराहरूलाई थप गर्दै नेपालमा औपचारिक रूपमा पहिलो विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी फेडरेसन 2007 साल असार 17 गते जन्म भयो। त्यसको नेतृत्व पुष्पलालले गर्नुभयो। त्यस पछाडि 2021 सालमा बालमुकुन्द श्रेष्ठको अध्यक्षतामा अनुराग आयोजक कमिटी बन्यो। 22 सालमा त्यसले सम्मेलन गरेर त्यसको पहिलो अध्यक्ष वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली हुनुभयो। 2027 सालमा विपिन कोइरालाको अध्यक्षतामा नेपाल विद्यार्थी सङ्घ बन्यो र त्यसको उपाध्यक्ष शेरबहादुर देउवा हुनुभयो। त्यस पछाडि अरू विद्यार्थी अनुराग फुट आयो आदि इत्यादि विभिन्न चरणमा गर्दै गए। मैले यो निवेदन गर्न खोजेको कुरा के हो भने विद्यार्थी सङ्गठन 7 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्र आयो, तर त्योभन्दा पहिल्यै असार 17 गते विद्यार्थी सङ्गठनको स्थापना भइसकेको थियो। राणा शासनदेखि निरन्तर खुलेका विद्यार्थी सङ्गठनहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आउँदा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउँछु भन्ने कुराले हामीलाई गिज्याएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई गिज्याएको छ, नेपालको संविधान र संसदीय अभ्यासलाई गिज्याएको छ र हाम्रा ती सारा उपलब्धिहरूमाथि प्रश्न चिन्ह उठाएको छ। यतिका ठुलो प्रश्न चिन्ह उठाउँदा तपाईहरूको स्वर किन सानो भएको मलाई चाहिँ अचम्म लागेको छ। पहिलो प्रश्न मेरो तपाईहरूतर्फ हो। संविधानवादको हामी कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ। Howsoever you high, the law is always above you. तिमी जतिसुकै माथि हौ तर तिमीभन्दा माथि जहिले पनि कानुन हुन्छ। रुल अफ लले यही भन्छ। संविधानले स्पष्ट रूपमा विद्यार्थी सङ्गठनहरू आस्थाको अधिकार छ, सङ्घ संस्था खोल्ने अधिकार छ। विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा प्रतिबन्ध लगाउन पाइँदैन, तर विद्यार्थी सङ्गठनका क्रियाकलापमा प्रतिबन्ध लगाउन पाइन्छ। सङ्गठनलाई पाइँदैन, क्रियाकलापलाई पाइन्छ। त्यो आवधिक निर्वाचनबाट चुनाव जितेर आएको एउटा सङ्घका प्रधानमन्त्रीले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भन्ने अधिकारै राख्दैन। क्रियाकलापलाई प्रतिबन्ध लगाउन सक्ने के के विषयमा सक्छ? सङ्गठनलाई होइन, तपाईँहरूले छुट्याएर हेर्नुहोस् है। सङ्गठनका क्रियाकलापलाई, त्यो पनि कस्ता कस्ता क्रियाकलापलाई? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय साम्प्रदायिक विरुद्ध विद्वेष फैलाउने र विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल वा हिंसात्मक कार्य दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउन गरी ऐन बनाउने फरक पर्ने छैन। ऐन बनाउन, त्यस्तो कार्यमा प्रतिबन्ध लगाउन पनि ऐन बनाउनु पर्छ। मौखिक फरमानमा हुँदैन, आदेशको भरमा हुँदैन। राणा शासनमै अन्त्य भयो आदेशको भरमा चल्ने। पञ्चायती व्यवस्थामै हामीले सक्यौँ फरमानको भरमा शासन चलाउने। ऐन बनाउन भन्ने संविधान निर्माताहरूले जानी बुझिकन धारा 17 को प्रतिबन्धात्मक वाक्यांशको ध्याय खण्ड घमा यो कुरा राखेको हुनाले विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध आस्थामाथिको प्रतिबन्ध हो। आस्था र विचारको प्रतिबन्ध भनेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो। बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध भनेको यो संविधान विरुद्धको प्रतिबन्ध हो। जो सरकारले संविधानको शपथ खाएर भर्खरै सत्ता सम्हालेको 2 हप्ता हुँदैछ, त्यस्तो सरकारले संविधान विपरीत काम गर्न लाग्यो भनेर कल्पना पनि गर्न नसकिने कुरामा आज विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाग्छ अरे भनेर हामी यो पद्मकन्या कलेजको सानो हलमा आएर अनि यहाँ कुरा गरिरहेका छौँ र हामीलाई डर भय र त्रासको त्यो अवस्था सृजना गरिएको छ। यो जोक होइन, यो जोक हो, यो लज्जास्पद कुरा हो। यो संविधानले प्राप्त गरेको उपलब्धिमाथिको धावा बोलिएको। अस्ति एउटा बार एसोसिएसनको कार्यक्रम थियो, हामीले यसै गरी बोलेका थियौँ। गुप्तचरका मान्छेहरू आएर बसेका रहेछन्, जस्ता तस्तै लगेर सुनाइदिएछन्। तपाईँहरू छेउछाउको अनुहार हेर्नुहोला, तर केही पनि नगर्नुहोला। गर्न चाहिँ बाहिर प्रहरी तपाईँहरूले बोलाएको आज पञ्चायती व्यवस्थामा हामी यसै कुरा गर्थ्यौँ, प्रहरी हुँदैन थियो त। कता जाँदैछ मुलुक, मुलुक कता जाँदैछ, चिन्ता हामीलाई त्यहाँनिर छ। त्यो भएको कारणले गर्दाखेरि गुप्तचर मित्रहरूले पुर्याइदिए हुन्छ जहाँ जहाँ पुर्याउनु पर्छ। राणा शासनको विरुद्धमा, राजशाहीको विरुद्धमा ठुल्ठुला क्रान्ति र आन्दोलन झेलेर आएका यी विद्यार्थी सङ्गठनहरू, हामी नागरिक समाजहरू जासुस पठाएर हामीलाई केही फरक पर्नेवाला छैन। रेकर्ड गरेर लगे हुन्छ, रेकर्ड गरिरहनु भएको छ, तपाईँको पकेटमा छ, म देखिरहेको छु, सबै गर्नुहोला, लगेर सुनाइदिनुहोस्, केही फरक पर्नेवाला छैन साथीहरू। त्यसैले मैले यो संवैधानिक अधिकारको कुरा गरेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो, विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध। अघि वरिष्ठ अधिवक्ता एकराज भण्डारीले भनिसक्नु भएको छ कि 7 सालमा खुलेको त्यो विद्यार्थी फेडरेसनदेखि अनि 27 सालसम्म, 21 सालदेखि 27 सालसम्म विद्यार्थी युनियनको चुनावै हुन्थ्यो। 27 सालमा प्रतिबन्ध लगाइयो, त्यसपछि विद्यार्थी आन्दोलन भयो। 36 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, अनि फेरि 36 सालको विद्यार्थी आन्दोलनले ओपन गरेर सबै क्याम्पस कलेजहरूमा विद्यालय तहमा पनि विद्यार्थी युनियन खोल्न दिने सम्झौता भएको छ। त्यो 36 सालको आन्दोलन पछाडि म 6 क्लासमा पढ्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सचिव पञ्चायतकालमा विद्यालयमा पनि सोभियो खोल्ने स्वतन्त्रता थियो। आज त्यो अधिकारमाथि धावा बोल्ने कसैलाई पनि त्यो अधिकार छैन। तपाईँहरू आवाज मलिन नबनाउनुहोस्, तपाईँहरू अलि उच्च स्तरमा तपाईँहरूले यसको तयारी गर्नुपर्छ। अनिर्वाचित निरङ्कुशता भन्दा निर्वाचित निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ साथीहरू, तयार भएर बस्नुहोस्। निर्वाचित निरङ्कुशतासँग लड्ने हात हतियार खरखजना भनेको वैचारिक सङ्गठनात्मक भनेको बन्दुक बोक्नुहोस् भने होइन, त्यो खरखजना तयार पारेर तपाईँहरू बस्नुहोस्। यो निर्वाचित तानाशाहका विरुद्धमा लामै लडाइँ लड्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। प्रारम्भिक लक्षणहरू राम्रा छैनन्। त्यो भएको कारणले गर्दा ट्रेड युनियनमाथि धावा बोल्ने, विद्यार्थी सङ्गठनहरू धावा बोल्ने भनिसकेपछि यसका विरुद्धमा तपाईँहरू राम्रो तयारी गर्नुहोस्। आपसका सानातिना मत भिन्नताहरूलाई छोडिदिनुहोस्। यो संविधान बचाउने कि नबचाउने भन्ने स्थितिमा पुग्न लागेको छ। मुलुकमा दुई खाले शक्ति छन्, संविधान जन्माउने शक्तिहरू र संविधानले जन्माएका शक्तिहरू। संविधान जन्माउने शक्तिहरूलाई यो संविधानको बढी माया हुन्छ, संविधानले जन्माएका शक्तिहरूलाई यो संविधानको त्यति माया छैन। अहिले लडाइँ संविधान जन्माउने शक्तिहरूका विरुद्धमा संविधानले जन्माएका शक्तिहरूको बीचको लडाइँ र अन्तर्विरोध अहिले प्रदान हुँदै गएको भन्ने मेरो मूल्याङ्कन रहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यही स्तरको तयारी गर्नुपर्ने मैले आवश्यकता देखेको छु। त्यसो गरिरहँदाखेरि अघि भन्नुभयो एकराजजीले, मैले पटक पटक उनको नाम लिइरहेको छु, तपाईँको भातृ दलले के गर्छ भन्ने कुरा एकछिनका लागि बिर्सिनुहोस्। यो अवस्था ल्याउनका लागि आधा जिम्मेवारी आधा दोष जे भन्नुहुन्छ तपाईँ विद्यार्थी सङ्गठनको पनि छ। राजनीतिक दलको भातृ सङ्गठन, दलको नाउँमा गुटको भातृ सङ्गठन, गुटको नाउँमा किचन क्याबिनेटका नेताहरूको भातृ सङ्गठन तपाईँहरू भएकै हो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नभए कति भयो? तपाईँहरूकै फोरममा आएर तपाईँहरूप्रति नै प्रश्न गरेँ मैले। नेताहरूले टिको लाएर तपाईँहरू टिकिरहनु भएको छैन, कति वर्ष भयो? सबभन्दा ठुलो सबभन्दा प्रजातान्त्रिक सङ्गठन होइन तपाईँहरू? लाज लाग्दैन नेताले टिको लगाइदिने? माफ गर्नुहोला मलाई, तपाईँहरूलाई ऊर्जा भर्न म यो कुरा गरिरहेको छु। नेता फेरियो, नेविसङ्घको अध्यक्ष फेरियो।
फरमान जारी गर्यो, यसको अन्त्य गर्नुहोस्। विभिन्न चिरामा छरिएका अखिलका नेताहरू आफै सम्झिनुहोस्। तपाईँहरूको पार्टीभित्रको कुन गुटको कुन नेताको तपाईँ नेता हो आफै सम्झिनुहोस्। तपाईँका अधिवेशन र महाधिवेशनहरू कसरी भए? यान्त्रिक रूपमा त गर्नुभयो, तर राजनीतिक रूपमा गर्नुभयो कि भएन? आफैले आफैलाई प्रश्न गर्नुहोस्। आफैप्रति निर्मम बन्नुहोस्। शुद्धिकरणको अभियान आफैबाट थाल्नुहोस्। राजनीतिक सङ्गठनका नेताहरूलाई तपाईँ विचारसँगको सामिप्यता राख्नुहुन्छ, तर सङ्गठनहरूको स्वायत्तता तपाईँहरूले बचाउन सक्नु भएन, जसको कारणले यो मार खेप्न गइरहनु भएको छ। विचारसँगको सामिप्यता कायम राख्दै आफूभित्रको लडाइँलाई तीव्र बनाउनुहोस्, नेतृत्व परिवर्तनको लडाइँलाई तीव्र बनाउनुहोस्, सरकारका असंवैधानिक कदमका विरुद्ध लड्ने मोर्चालाई पनि तीव्र बनाउनुहोस्। एकैसाथ तपाईँहरूले तीनवटा मोर्चामा लड्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन नेपाली विद्यार्थी आन्दोलनको गौरवको विषय हो। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन जब तपाईँले त्याग्नुहुन्छ, तपाईँका पछाडि विद्यार्थीहरू लाग्ने छैनन्। त्यो भएको हुनाले राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलनलाई अझ मुखरित पार्नुहोस्, अझ सशक्त बनाउनुहोस्। यही तपाईँहरूलाई म अनुरोध गर्दै निर्वाचित निरङ्कुशताका विरुद्ध लड्न तपाईँहरू तयार हुनुहोस्, प्रश्न गर्नुहोस्। मेरो सिंहदरबार जलाउने विध्वंसकारीको नाम मलाई चाहियो भनेर ब्यानर देखाउनुहोस्। मेरो राष्ट्रपति भवन जलाउने त्यो विध्वंसकारी नाम के हो भनेर प्ले कार्ड देखाउनुहोस् प्रधानमन्त्री कार्यालयको अगाडि। मेरो सर्वोच्च अदालत जलाउने त्यो विदेशी तत्त्वको त्यसको नाम सार्वजनिक गर भनेर तपाईँ बालुवाटार जानुहोस्। तपाईँहरूका अगाडि ठुलो दायित्व छ। नेपाली जनताले यत्रो आस्था र धरोहर भएको इतिहास हाम्रो नष्ट पार्ने, ध्वस्त पार्ने, राष्ट्रिय सम्पदा जलाउने, सिंहदरबार जलाउने, हाम्रा पुर्खाहरूले अखण्ड राखेको नेपाललाई विभाजित गर्न खोज्ने ती विध्वंसकारीहरूको नाम कार्की आयोगले पत्ता लगाएन। मैले पत्ता लगाउन सकिनँ भन्यो। कसले गोली हान्यो त्यो पनि मलाई थाहा छैन भन्नु। मैले पाना पाना पढेको छु, तपाईँहरूले कतिले पढ्नु भएको छ। कसले आदेश दियो पनि थाहा छैन, कसले गोली हान्यो पनि थाहा छैन। 24 गते घटनाको त मैले अध्ययनै गरिनँ भन्छ कार्की आयोगले। नेपाली जनतालाई जान्न पाउने हक छ। सिंहदरबार जलाउने को हो? तपाईँहरू प्रश्न गर्नुहोस्, सडकमा निस्किनुहोस्। हामी सदैव तपाईँहरूको साथमा हुनेछौँ। धन्यवाद, नमस्कार।
होइन, म अलिकति मलाई याद आयो आज यो विद्यार्थी युनियनको कुरा गर्दा। आजभन्दा 20 वर्ष अगाडि चाहिँ म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्थेँ होइन, अनि त्यहाँ पनि सोभियु थियो। अब तपाईँहरूलाई त्यो अब यो धेरै कुरा पनि आइसक्यो होइन, फेरि मैले अब मेरो आफ्नो अनुभवमा चाहिँ त्यो सोभियुमा चाहिँ कस्तो थियो भन्दाखेरि म विद्यार्थी हेर्दा त्यो सोभियुसँग चाहिँ मेरो कुनै सकारात्मक धारणा बन्न सकेन कि जुन सोभियुको क्रियाकलापले गर्दाखेरि होइन। अब त्यो सोभियु चाहिँ विद्यार्थीको लागि हो कि त्यहाँ नेताको लागि हो होइन। अनि सोभियु त हाम्रो क्याम्पसको रिसोर्स युज गरेर बनेको, त्यो क्याम्पसको विद्यार्थीको भोट लिएर बनेको संस्था हो नि त। तर सोभियुले जसरी काम गर्थ्यो त्यो चाहिँ उनीहरूको एउटा लोयल्टी चाहिँ विद्यार्थी संस्थाभन्दा पनि पार्टीको होइन लिडरसिपमा जस्तो देखिन्थ्यो कि। अनि मलाई चाहिँ एक किसिमको एउटा त गद्दारी नै फिल हुन्थ्यो होइन, तिमीहरू हाम्रो भोट लिने, हाम्रो युनिभर्सल रिसोर्स लिने, त तिमीहरूको लोयल्टी, तिमीहरूले को प्रति तिमीहरू उत्तरदायित्व हुन्छ, को प्रति तिमीहरूको अटेन्सन गइरहेको छ होइन, कोलाई तिमीहरूले रिझाउन खोजिरहेको छ भन्दाखेरि चाहिँ त्यो एक किसिमको साँच्चैकै एउटा त्यो प्यारासाइटिक नै हुन्छ नि, एउटा गद्दारी नै फिल हुन्थ्यो है। अनि अर्को चाहिँ कस्तो, अब पुल्चोकमा यतिको पनि महिलाहरू कम, अनि त्यो जाँदाखेरि जो जो पुरुषहरूले चाहिँ महिलाहरूलाई जिस्काउने हरास गर्ने, पछि सोभियुको चुनावमा चाहिँ उहाँहरू नै उठ्नुहुन्थ्यो कि होइन। त्यसले गर्दा पनि सोभियुप्रति त्यो एउटा त्यो एकदमै वितृष्णा नै हुन्थ्यो। अनि म त्यो बेलामा नै मैले अब राजनीतिप्रति मलाई एक किसिमको इन्ट्रेस्ट थियो, मैले अब खगेन्द्र सङ्ग्रौलाको आर्टिकलहरू पढ्थेँ होइन। तर मैले कहिले पनि सोभियुसँग म कुनै तरिकाले इङ्गेज गरौँ त्यो मैले त्यो आफ्नो ठान्दै ठानिनँ कि होइन, त्यस्तो छ। त्यही भएर मैले यो कुरा चाहिँ एउटा यो किन मैले एम्फसाइज गर्न खोजेको भन्दा चाहिँ अघि पूर्ववक्ताले पनि भन्नुभयो कि यो अनिर्वाचित तानाशाही भन्दा चाहिँ निर्वाचित तानाशाही डेन्जरस हुन्छ होइन। तर अहिले चाहिँ हामी यो तानाशाही भन्दा पनि हामी चाहिँ अहिले फाँसीवादतिरै गइरहेको छौँ होइन। अनि यो अधिनायकवाद, तानाशाह र फाँसीवादमा के फरक छ भन्दाखेरि एउटा कुरा भनेको फाँसीवादमा चाहिँ तानाशाहमा त तपाईँको तानाशाहीको एउटा माथि लेयर हुन्छ, फाँसीवादमा चाहिँ जनता नै त्यो तानाशाहीसँग आइडेन्टिफाई गर्छ कि होइन।
भन्नु खोजेको जुन प्यारामिलिटरीको कन्सेप्ट छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले अब अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको पार्टी, रुलिङ पार्टीको विरुद्धमा केही बोल्नुभयो भने पार्टीको झोले त भइ नै हाल्यो, साधारण जनताहरू पनि पुरै उर्लेर आफै अफेन्डेड भएर आउँछ होइन। त्यो छैन जुन त्यो किन भइरहेको छ त? इभन मैले नै गरेँ भने मैले अहिले सरकारको विरोध गर्दाखेरि मेरै साथी आफन्तहरू मसँग झगडा गरिरहनु भएको छ कि होइन, उनीहरूलाई पर्सनल्ली हुन्छ नि अब एकदमै ओनरसिप फिल गर्ने। अब एउटा त हो हामीले मत दिएको भन्ने होला होइन, तर पहिलाको भन्दा फरक छ कि यो एउटा नयाँ फेनोमेना हो होइन। त्यही भएर हामीले पहिलाको तानाशाहलाई पनि हरायौँ, अहिलेको पनि हरायौँ भनेर त्यो त्यति सजिलो चाहिँ छैन होइन। अब भोलि म एउटा सिनारियो गर्न चाहन्छु, सायद अब यो यहाँको जुन आन्दोलन छ यो चाहिँ तपाईँहरूले अब यही आन्दोलन चाहिँ तपाईँहरू सडकमा जानुहोला अथवा कलेजमा प्रदर्शन गर्नुहोला, भोलिको दिन यस्तो आउन सक्छ कि तपाईँलाई यो सरकार नै, तपाईँको गृहमन्त्री, सरकार, पुलिसै नचाहिन सक्छ कि तपाईँकै आफ्नै कलेजको विद्यार्थी साथीहरू तपाईँको विरुद्धमा उभिनु भयो भने के गर्ने हेर्नु न होइन। अहिले त यो सरकारले त अफकोर्स हामीलाई थाहा छ, अब भनेको अब कति थाहा छ कि अहिलेको सरकारको पछाडि जुन सेना अरू विभिन्न खालको शक्तिहरूको साथ छ, तर यो पनि सत्य हो कि उहाँहरूले चाहिँ दुई तिहाई झन्डै दुई तिहाई मतले जित्नु पनि भएको हो नि त होइन। सो मतादेश त उहाँहरूसँग छ नि त। सो भोलिको दिनमा यस्तो हुनसक्छ कि उहाँहरूले त्यो फोर्सै चलाउनु नपरोस् हुन्छ नि, त्यहाँ पुलिस र आर्मी नै झार्न नपरोस्, त्यहाँ चाहिँ तपाईँको जनता नै होइन, आफ्नै साथी नै, आफ्नै छेउको विद्यार्थी नै यो सरकारलाई डिफेन्ड गर्नु अगाडि आयो भने चाहिँ त्यतिखेर विद्यार्थी सङ्घले के गर्ने होइन? त्यतिखेर तपाईँको त्यो यो चाहिँ मैले त्यो खालको एउटा देखिरहेको छु। अनि त्यो चाहिँ एकदमै अलिकति त्यो कम्प्लेक्स सिचुएसन हुन्छ होइन। अहिले भन्छु नि, अहिले यो सबैजना डराएको स्थिति छ, सबैजना अवाक कन्फ्युज छ होइन। डराएको भनेको अहिले मान्छे सेनासँग, अहिलेको सरकारसँग, गृहमन्त्रीसँग, मन्त्रालयसँग डराएको होला, तर त्योभन्दा धेरै आफ्नै जनतासँग, आफ्नै साथीभाइसँग होइन। सायद मैले यस्तो भन्दा किन मलाई पनि त्यस्तो हुन्थ्यो यो जेनजी आन्दोलनपछि मैले के भनेँ भने मैले युवालाई अवमूल्यन गरेको हुन्छ कि आन्दोलनको के अरे स्पिरिटलाई मैले क्वेसन गरेको हुन्छ, म आफैले सेल्फ सेन्सर गरिरहेको थिएँ कि होइन। किनभने मलाई किन भन्दाखेरि तपाईँलाई त लड्ने पनि कोसँग लड्ने भन्दाखेरि त तपाईँलाई कसैलाई सेनासँग डर लाग्ला, तर हामीलाई त धेरै आफ्नै वरिपरिको साथी आफन्तको डर लाग्छ नि त। सो त्यो स्थिति नआओस् होइन। अब अहिले यो सरकारले एकदमै त्यो स्ट्राटेजिक भन्ने कि अब यो फर्मुला भन्ने कि एकदमै यो ब्रेड क्रम दिएर जनतालाई खुसी पार्ने भ्रष्टाचार समात्ने कामहरू गरिरहेको छ होइन। अनि यो थोरै भोइस बाहेक धेरैजना त अहिलेको सरकारको कामलाई धेरै त सकारात्मक रूपमै हेरिरहेको छ होइन। त्यो खालको स्थितिमा के गर्ने भन्ने हुन्छ। र अब चाहिँ यसमा त्यही अब यो खालको यो एक तरिकाले पुरानो तानाशाही होइन, पुरानो पञ्चे राष्ट्रवाद होइन, पुरानो यो न्यू लिबरल वर्ल्ड अर्डरकै कन्टिन्युएसन हो, तर कन्टिन्युएसन भन्दा पनि यो फेरि अर्को अलिक फरक पनि हो कि होइन। त्यही भएर यसलाई हामीले पुरानै क्रमिकताको रूपमा पनि बुझ्नुपर्छ, तर यो एकदम नयाँ तरिकाले आइरहेछ भनेर त्यो पनि हामीले बुझ्न सकेनौँ भने हामीले फेरि त्यो हामीसँग आउँदै गरेको च्यालेन्जलाई हामीले अलिकति बुझ्न नसकेको हुन्छ होला। र अब मेरो फाइनल कुरा चाहिँ के छ भन्दाखेरि अब यसमा त्यो यो पछाडिको एउटा मिलिटरी अथवा जुन एउटा के भन्ने यो त्यो शक्ति त भइ नै हाल्यो होइन। अब उनीहरूले हिन्दुत्वको यो के अरे भनौँ न यो कन्सोलिडेसन बोथ मिलिटरी पावर अनि राजनैतिक पावर त भइ नै हाल्यो होइन, राजनैतिक शक्ति, मिलिटरी शक्ति अनि के रिलिजनको होइन, रिलिजनको शक्ति सँगसँगै अहिले चाहिँ एकदमै उनीहरूले डिजिटल शक्ति पनि केन्द्रीकृत गरिरहेको छ होइन। तपाईँले प्रधानमन्त्री नै हेर्नुभयो भने रक्षा मन्त्री आफैसँग राखेको छ होइन, गृहमन्त्री पनि प्रधानमन्त्रीकै भन्न मिल्यो होइन। र त्यस्तै तपाईँले हेर्नुभयो भने यो आइटीको पनि सर्टेन निकायहरू प्रधानमन्त्रीकै मातहतमा छ, त्यसरी एकदम सेन्ट्रलाइज भएर गइरहेको छ होइन। त्यही भएर यसलाई कसरी अब चिर्ने भन्ने कुरा होला। र फाइनली मैले अब आज पनि म आएँ, फेरि अब महिला भएपछि मैले जहिले पनि महिलाको कुरा गर्छु भनेर, तर त्यो आँखामा छस्स बिजी नै हाल्दो रहेछ होइन। अब पद्मकन्या क्याम्पसमा भएको छ, अहिले नै हाम्रो सहभागिता हेरौँ होइन, यो अब खै फाटोफुटो महिला देखिनुहुन्छ किन भयो होइन, यो सबै फेरि मैले आयोजकलाई दोष दिन खोजेको पनि यो स्थिति किन आयो होइन, सोभियुलाई महिलाहरूले कतिको आफ्नो सोचेको छन् त्यो पनि मूल्याङ्कन गर्नुपर्ने होला। अनि मैले यहाँ आउनु बित्तिकै यो एआई जेनेरेट इमेज छ होइन, तपाईँले यसमै हेर्नुभयो भने ठ्याक्कै हाम्रो हल जस्तै there is like maybe 5, 10, 15% representation women होइन। यो उहाँहरूले बनाउँदाखेरि त अब धेरै सोचेर बनाउनु भएन होला। र यसमा पनि डिटेलमा हेर्नुभयो भने तपाईँले मेलमा चाहिँ डिभर्सिटी छ कि यङ मेल होइन, बुढो पुरुष होइन, कपाल फुलेको पुरुष, थरी थरीको पुरुष हुनुहुन्छ नि त। महिला चाहिँ दुईजना हुनुहुन्छ अनि उहाँहरू चाहिँ यङ हुनुहुन्छ अनि एकदमै स्टेरियोटिपिकली अब हुन्छ नि एकदमै आकर्षक वुमन हुनुहुन्छ होइन। सो यसले नै अब यो एआईले, अब यो एआईको कुरा आउँछ, एआईले त हामीसँग भएकै कुरा नै रिफ्लेक्ट गर्ने हो नि त। तपाईँहरू कसैले पनि मलाई यस्तो बनाइदेऊ, मलाई चाहिँ 90% पुरुष, 20% महिला, त्यो पनि एकदमै यङ एकदमै अट्र्याक्टिभ महिला देऊ भनेर भन्नुभएको होइन होला होइन, यस्तो आउँछ। सो तपाईँहरूले पनि अब यो डिजिटल फाइट पनि हो होइन, यसमा चाहिँ आफ्नो डिजिटली अब यस्तो प्रम्प्ट आयो भने तपाईँले भन्नु पऱ्यो कि एआईलाई होइन हामीलाई महिला सहभागिता देऊ, महिला पनि थरी थरीको के अरे उमेरको देऊ होइन, यस्तो भनेर चाहिँ भन्नु पऱ्यो होइन। सो यसरी नै अब अहिले चाहिँ जनताले धेरै कुरा हेरिरहेको हुन्छ। अब उनीहरूले कसरी हेर्छ भन्दाखेरि हिजोको सरकारभन्दा त आजको मन्त्रीमण्डल त होइन अझ 34% छ, उनीहरू त मोर अग्रगामी हो होइन। हुन त यो सरकारले म चाहिँ धेरै फेरि मक्ख परेको छैन है, म चाहिँ अब एकजना महिला यो हुनु बित्तिकै यो फाँसीवादले त प्रयोग गरेको हो नि त, तर जनतालाई त यस्तो कुराले प्रयोगले त काम गर्छ नि त। अब यसो हेर्दाखेरि हो युवा छ, महिला छ, जनजाति छ, दलित छ, मधेसी छ भन्ने हुन्छ होइन। सो हरेक मैले भने नि यो चाहिँ एकदमै कङ्क्रिट, सिम्बोलिक, एब्स्ट्र्याक्ट हरेक तरिकाले यो आन्दोलन चाहिँ मजबुत बनाउनु पर्छ होइन। र यसमा चाहिँ मेरो त त्यही तपाईँहरूलाई मेरो अब यो आन्दोलनप्रति शुभकामना छ, म त्यही भन्छु।